सबैभन्दा बहुमूल्य समय हो वर्तमान। यही वर्तमानलाई गुमायो भने दोस्रो पटक सफल हुन कठिन छ। वर्तमानमा भेटाएको यही अवसर सदुपयोग गरी सफल पुष्प व्यवसायी बनेका ललितपुर कोन्जोसोम निवासी राज कृष्ण बजगाँईको नर्सरी सम्बन्धी अनुभव अबको प्रस्तुतिमा।
काम कुनै सानो वा ठुलो हुँदैन, बस सपना ठुला र भविष्य उज्यालो देख्नुपर्छ। एउटा कलिलो केटो एसएलसी सकी कलेज पढ्न उपत्यका छिरेको मान्छे पढाइसँगै कामको खोजी गर्दा जागिर मिल्यो नर्सरीमा। आफ्नो पेट पाल्न पुग्ने तलबमा काम गरेको मान्छे जसले सपना देख्यो आफ्नै नर्सरी र नेपाली पुष्प व्यवसाय विस्तारको। नर्सरीमा 9 वर्षको अनुभव सँगालेका त्यही व्यक्ति हुन् जसले छोटो समयमै आफ्नो दुईवटा नर्सरी स्थापना गरी पुष्प व्यवसायको क्षेत्रमा आफूलाई अब्बल साबित गरेका छन्। ललितपुर कोन्जोसोम गाउँपालिका वडा नम्बर 2 घर भई हाल ढोलाइटी र महालक्ष्मी स्थानमा आफ्नै नर्सरी सञ्चालन गरिरहेका उनी हुन् राज कृष्ण बजगाँई। जागिरको रूपमा सुरु गरेको नर्सरीको काम अहिले उनको व्यवसाय बनिसकेको छ। त्यसैले त उनले यही व्यवसायमा 16 वर्ष व्यतीत गरे। 9 वर्ष अरुको नर्सरीमा काम गरेका बजगाँईले आफ्नो नर्सरी स्थापना गरेको 8 वर्ष भयो।
म सुरुवाती काठमाडौँ छिरेर नै म नर्सरी व्यवसायमा लाग्ने, किनभने गाउँमा खेती किसान गरे किसानको छोरो, अनि काठमाडौँ आएपछि अब अरू सामान आइडियै भएन अन्ततिर। अनि जबको सिलसिलामा नर्सरीमा भए चाहिँ म चाहिँ काम गर्न नि सक्छु होला भन्ने लागेर नर्सरीमा छिरेँ। अनि 6-7 वर्ष त्यता अरूको नर्सरीमा मैले काम गर्दा गर्दै एक्सपिरियन्स भयो कि म अब आफै नर्सरी खोल्न सक्छु, किनभने मलाई तालिम पनि पुरा भइसक्यो, अनुभव पनि भइसक्यो भनेर अनि मैले ठाउँ खोजेर आफ्नै गरे हो। यो 7-8 वर्ष भइसक्यो आफ्नो गरे पनि। सुरुमा मैले शिष्टता नर्सरीमा लगभग 20 लाख लगानी गरेर खोलेको थिएँ। त्यो चाहिँ ब्याङ्किङ लोनदेखि लिएर घरियासी सपोर्टहरू सबै मिलेको थियो त्यसमा। अनि अहिले चाहिँ अब त्यहाँ शिष्टता नर्सरी भन्दा यो अलिकति हाइफाईको खोलौँ न त, युरोपियन स्ट्यान्डर्डको खोलौँ, यहाँ एउटै ठाउँमा चाहिँ सबै सामानहरू राख्ने हिसाबले अलिकति लगानी गरेरै यो स्वर्णीमा नर्सरी खोले हो।
दिनको सुरुवात फुलहरूको हेरचाहबाट सुरु हुन्छ उनको। फुलहरूको हेरचाह पश्चात नर्सरीमा आवश्यक फुल तथा अन्य व्यवस्थापनमा लाग्छन् उनी। त्यस पश्चात ग्राहक र अन्य कामको जिम्मेवारी उनको श्रीमतीले सम्हाल्छिन्। पछिल्लो समय होटल, अस्पताल, सरकारी भवनमा मात्र नभई निजी घरका बारदली र आँगनमा समेत सजावटका लागि फुल राख्ने चलन बढ्दो छ। त्यही माग र उपभोक्ताको चाहना अनुसारका बिरुवा उत्पादन गर्ने लक्ष्य अनुरूप व्यवसाय विस्तार गरेको उनी बताउँछन्। सम्बन्धित निकायले तालिम र नर्सरी व्यवस्थापन सम्बन्धी सिप विकासमा सहयोग गरे आफू जस्ता नर्सरी व्यवसायीलाई फाइदा पुग्ने बजगाँई बताउँछन्।
नर्सरी व्यवसायमा चाहिँ यस्तो छ, मेन समस्या भने जग्गाको भाडाको कुरा हो, जुन अहिले चाहिँ काठमाडौँमा 4 आना 6 आना 10 आना 2 रोपनी जग्गा पाउनै गाह्रो भइसक्यो। अनि मेन सरकारले चाहिँ अब सहुलियत लोन त अहिले अलि दिन थालेको छ, दिएको कुरा हामीले भन्नुपर्छ होइन। तर जति पनि सरकारको सार्वजनिक जग्गाहरू खेर गइरहेको जग्गा चाहिँ बरु सरकारले बढी बढाउमा लिजमा चाहिँ दिएर व्यवसायीहरूलाई चाहिँ नर्सरी एरिया भनेर तोक्यो भने त्यो एरियामा चाहिँ लङ टर्मसम्म चाहिँ हामी लिजमा बस्न सकिन्छ र हाम्रो व्यवसाय प्रवर्धन गर्न सजिलो हुन्छ। मेन हामीलाई सरकारसँग चाहिँ आग्रह के छ भने सरकारको खेती बिग्रेर गइरहेका जग्गाहरू, बाँझो भइरहेका जग्गाहरू त्यत्तिकै फोहोर फालिरहेका छन्, त्यस्ता जग्गाहरू चाहिँ नर्सरी एरिया भनेर मलाई मात्रै दिनु भने होइन कि नर्सरी विदेशमा नर्सरी एरिया भनेर छुट्टै एरिया तोकिदिरहेको हुन्छ। त्यो एरियामा चाहिँ सबै नर्सरीलाई बढी बढाउमा ल यतिसम्म भाडा तिर्नुपर्ने, यति वर्ष लिजलाई जस्तो कम्तीमा 10देखि माथि वर्ष, घटीमा 10 वर्ष नत्र 20 वर्षको लागि चाहिँ लिजमा भनेर चाहिँ भाडा फिक्स गरिदियो भने 20 वर्ष त हामीले ढुक्कले लगानी गर्न पाइन्छ र हाम्रो व्यवसाय प्रवर्धन गर्न सजिलो हुन्छ, नत्र लगानी गर्न पनि जोखिम भयो हामीलाई।
हेर्दा सजिलो देखिए पनि फुलका बिरुवा उमार्न र त्यसको स्याहार गर्न अत्यन्तै गाह्रो हुने उनको अनुभव छ। पछिल्लो समय नर्सरीका लागि चाहिने प्लास्टिक, मल र बिउको मूल्य बढ्दा आम्दानीमा असर गरेको उनको गुनासो छ। पुष्प व्यवसाय नेपालमा बिस्तारै फस्टाउँदैछ। नेपालमा धेरैजसो कार्यक्रममा फुल नभई हुँदैन, चाहे सुख होस् वा दुःख, हरेक कार्यका लागि फुल अति आवश्यक छ। उद्घाटन होस्, खुसी व्यक्त गर्न होस् वा नयाँ जीवनको सुरुवात गर्न नै किन नहोस्, फुलको बुकेले महत्त्व भूमिका निर्वाह गर्छ। त्यसैले पुष्प व्यवसायको भविष्य राम्रो रहेको बजगाँई बताउँछन्। कुनै बेला जागिरको रूपमा सुरु गरेको नर्सरी व्यवसायमा अहिले उनको करोडभन्दा बढी लगानी छ। साथै यस व्यवसायमा साथ दिनको लागि उनले 4 जना सहयोगी राखेका छन्।
समग्रमा मैले भन्नुपर्दा चाहिँ हरेक कस्टमरलाई कहाँ के पाउँछ भन्ने थाहा छैन र स्वर्णीमा नर्सरी भनेर हाम्रो यो फेसबुक पेजमा नि छ होइन। त्यसमा हेरेर तपाईँले अहिलेको कस्टमरलाई के छ भने के सामान चाहिएको छ तर भने जस्तो नर्सरीमा सामान छैन र के एउटै थलोमा एकै ठाउँमा पाइन्छ भन्ने एउटा थाहा हुनु पर्यो, किनभने उहाँहरूसँग टाइम छैन र उहाँहरूले चाहिँ अब युट्युबतिर हेरेर कुन नर्सरीमा के छ भनेर हेरेर त्यो हिसाबले किनिदिनुपर्छ र त्यो अनुसारले हामीलाई सजिलो हुन्छ, उहाँहरूको टाइम बच्छ होइन, त्यही भन्न चाहन्छु म।
पैसा कमाउन ठुलै व्यापार र व्यवसाय गरिरहनु पर्दैन। ससानो व्यवसाय गरेर पनि उल्लेख्य मुनाफा कमाउन सकिन्छ। मेहनत गर्ने हो भने न त ठुलो ठाउँ चाहिन्छ न त धेरै सम्पत्ति। आफूसँग भएको ज्ञान र थोरै पुँजीको उचित व्यवस्थापन गरे पुग्छ, जुन कुरा आज राज कृष्ण बजगाँईले गरेर देखाएका छन्। मेहनत गर्ने हो भने जो कोही पनि सफल व्यवसायी र उद्यमी बन्न सक्छन्। खाँचो छ त कुशल व्यवस्थापन र आफ्नो लगावको।